वर्तमान सरकार दोस्रो वर्षमा प्रवेश, मुलुकमा राजनीतिक स्थायित्वको औचित्य र आवश्यकता पुष्टि गर्न सरकार सफल। भ्रष्टाचार गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा स्पष्ट।
अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो।
र खानेपानीको क्षेत्रमा सरकारको महत्त्वपूर्ण उपलब्धि, मेलम्चीको पानी 12 महिना काठमाडौँमा, तराईमा बढ्दो जलसङ्कटको दीर्घकालीन समाधानका लागि सम्भाव्यता अध्ययन अघि बढाइयो। आज हामी मुख्य रूपमा यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। नेपाली कंग्रेस र नेकपा एमाले सहितको वर्तमान सरकार दोस्रो वर्षमा प्रवेश गरेको छ। सरकारले सफलतापूर्वक एक वर्ष पार गरिरहँदा जनअपेक्षा अनुसारका कामहरूको फेहरिस्त पनि लामो नै छ। अझै मुख्य कुरा त सरकार ढलाउने र बनाउने जस्तो अस्थिर राजनीतिका बावजुद दुई मुख्य दल मिलेर अघि बढ्दा मुलुक राजनीतिक स्थायित्वतर्फ अग्रसर भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
संसदको पहिलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच 2081 असार 17 गते 7 बुँदे सहमति भयो। त्यही सहमतिकै जगमा गत वर्षको असार 30 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। राजनीतिक स्थायित्व, संविधान संशोधन लगायतका मुद्दामा सहकार्य गर्ने उद्देश्यका साथ भएको सहमतिले मुलुकमा राजनीतिक स्थायित्वको औचित्य र आवश्यकता यो एक वर्षमै पुष्टि गरेको छ। कारण राजनीति स्थिर रहेको अवस्थामा नागरिकको अपेक्षा अनुरूप विकास निर्माणका कामले गति लिन सक्छ भन्ने उदाहरण वर्तमान सरकारले गरेका कामले देखाइरहेको छ। राष्ट्रिय गौरवका योजनाका कामहरू तीव्र रूपले अघि बढिरहेका छन्। मुलुकको अर्थतन्त्र सुधारको लयमा छ। त्यस्तै मुलुकमा आवश्यक कानुनहरू पनि उल्लेख्य ढङ्गले निर्माण भइरहेका छन्। अझै सुशासनमा वर्तमान सरकारको शून्य सहनशीलता आम नागरिकले समेत गर्व गर्न लायक बन्दा प्रमुख दुई दलको समझदारीमा सत्ता सहयात्रा सुरु भएको एक वर्ष आशालाग्दो बनेको छ। संसदमा दुई दलको पूर्ण बहुमत रहेको हुँदा यस अवधिमा सरकारबारे भ्रम फैल्याउने, राजनीतिक अस्थिरता निम्त्याउने प्रयास नभएका होइनन्। तर दुई दलबीचको विश्वासको वातावरण तोड्ने निरर्थक प्रयासलाई असफल तुल्याउँदै अघि बढ्नु प्रधानमन्त्री ओली नेतृत्वको वर्तमान सरकारको अर्को सफलता हो। त्यो हुन नसक्दा मुलुकको अस्थिरतामा रमाउने, अमुक शक्तिले चलखेल गर्न पाउने र विकासको चाहना राखेका नागरिकमाथिको अन्यायले प्रश्रय पाउने जोखिम रहन सक्थ्यो। विगतमा 3-3 महिनामा सरकार फेरबदलको घटना धेरै भए, तर यसपटक दुई दलबीच भएको सहमति अनुसार नै अघि बढिरहेपछि मुलुकमा समृद्धिको ढोका पनि खुलेको छ। सरकार आफ्ना नागरिकप्रति उत्तरदायी हुँदै असल अभिभावकत्व प्रदान गरेकै बेला व्यवस्था विरोधी गतिविधि पनि नभएका होइनन्, तर राजनीतिक स्थायित्वमा अडिग सत्ता साझेदारहरूको अगाडि ती प्रयासहरूको केही लागेन। जबकि अस्थिरता चाहनेहरू त अहिले पनि सल्बलाइरहेका छन्। सरकारलाई पनि अस्थिर बनाउने प्रयास भइरहेको छ। यी सबै खाले दुष्प्रयासलाई चिर्दै राजनीतिक स्थायित्वसँगै आर्थिक रूपान्तरण, सेवा प्रवाहलाई प्रभावकारी बनाउने तथा नागरिकको गुनासो सम्बोधन गर्ने सन्दर्भमा सरकारको काम सशक्त भइरहेको छ। दुई दलबीच भएको सहमति अनुसार प्रधानमन्त्री ओलीपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुनेछ। यो समीकरण पूरा अवधि चल्दै 2084 सालसम्मै जानेछ। यसले मुलुकको राजनीति दीर्घकालीन रूपमै स्थिर रहनेछ। सत्ता समझदारी गर्ने बेलामा संविधान संशोधनको मुद्दालाई अर्थपूर्ण रूपमा हेरिएको थियो। त्यो मुद्दा विद्यमान अवस्थामा पनि उत्तिकै महत्त्वपूर्ण छ र यसका बहसहरूले पनि प्राथमिकता पाइरहेका छन्। यो अवस्थामा सरकार अब त्यसतर्फ पनि गम्भीर हुनुपर्ने छ नै। राजनीतिक स्थायित्वलाई थप बलियो बनाउनका लागि पनि संविधान संशोधन गरिनु जरुरी छ। त्यसमा पनि निर्वाचन मार्फत कुनै पनि दलले संसदमा स्पष्ट बहुमत ल्याउन नसक्ने अवस्थाको अन्त्य गराउनु पनि आवश्यक छ। त्यसैगरी सरकारले संवैधानिक अभ्यासको समीक्षा र सुधारबारे काम अगाडि बढाउनु पर्दछ। जनताका माग सम्बोधन गर्दै यस अवधिमा भएका कमी कमजोरीलाई सुधार गर्दै सेवा प्रवाहमा ध्यान केन्द्रित गर्नुपर्छ, जुन एक वर्षको अवधिमा गरिरहेको छ। कुनै पनि मुलुक र त्यसको नेतृत्वको सफलतामा परराष्ट्र सम्बन्ध र नीति पनि प्रमुख मानकका रूपमा लिइन्छ। त्यसमा पनि वर्तमान सरकारको एक वर्ष अवधि कुशलतापूर्वक पार भएको छ। वर्तमान सरकार गठन भए यताको यो अवधिमा नेपालको कूटनीतिक सम्बन्धमा नयाँ आयामहरू थपिएका छन् भने नेपालको परराष्ट्र सम्बन्धलाई थप सबल बनाउने पक्षमा महत्त्वपूर्ण कामहरू भएका छन्। विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको नेतृत्वदायी सहभागिताका साथै नेपालका राष्ट्रिय एजेन्डाहरू अन्तर्राष्ट्रियकरण हुनु सकारात्मक उपलब्धि हुन्।
सरकारको यो एक वर्षमा देशका आर्थिक सूचकहरू पनि राम्रा भएका छन्। थुप्रै नयाँ नीति नियमहरू बनेका छन्। कानुन निर्माणले गति पाएको छ। सरकारी कार्यालयबाट सेवा लिन सहज होस् भनेर अनलाइन प्रणालीको विकास गरिएको र राजनीतिक रूपमा देशभर स्थिर सरकार बनेको कुरा आफैमा ठूलो उपलब्धि हो। यो कामले नागरिकमा थप आशाको सञ्चार गरेको छ। अत्यन्तै कमजोर अवस्थामा पुगेको मुलुकको अर्थतन्त्र क्रमशः सुधारोन्मुख भएको छ। अर्थतन्त्रका सबै परिसूचक सकारात्मक बन्दै गएका छन्। वर्तमान सरकार बनेपछि शिक्षा र स्वास्थ्यलाई आधारभूत मौलिक अधिकारको रूपमा संवैधानिक हक प्रत्याभूत गराउन पनि उल्लेख्य प्रगति भएको छ। शिक्षा क्षेत्रका समस्यालाई सम्बोधन गर्नका लागि विद्यालय शिक्षा सम्बन्धी विधेयक अन्तिम चरणमा छ। स्वास्थ्यतर्फका उपलब्धिलाई हेर्ने हो भने नेपालमा रहेका 215 अस्पतालसहित 7858 सरकारी स्वास्थ्य संस्थामा 98 प्रकारका औषधिको निशुल्क वितरणको व्यवस्था मिलाइनु अत्यन्त नागरिक मैत्री कार्य हो। यसले आर्थिक अवस्था कमजोर भएका नागरिकको स्वास्थ्य सुविधाको पहुँचलाई सहज बनाएको छ भने स्वास्थ्य बिमालाई थप प्रभावकारी बनाउने कामलाई व्यवहारमै उतारिएको छ। वर्तमान सरकारकै अग्रसरतामा नागरिकता विधेयक संसदबाट पारित भइसकेको छ, जसअनुसार आमाको नामबाट पनि नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था भएको छ। यसलाई पनि आम नागरिकले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। त्यसबाहेक प्रहरी र सशस्त्र प्रहरी विधेयक संसदमा दर्ता, सहकारी ठगीका आरोपितहरू अभियुक्तको पक्राउमा प्राप्त सफलताले सरकारको सुशासनप्रतिको लगावलाई प्रमाणित गरेको छ नै। विपद व्यवस्थापन अन्तर्गत बाढी र भूकम्प पीडितलाई राहत, मनसुनजन्य विपदमा परेका परिवारलाई सहायता र ई टोकन प्रणालीको विस्तार गरिनुले सरकारप्रति नागरिकको थप भरोसा बढाएको छ।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भ्रष्टाचार गरेको पुष्टि भए जो कोही माथि कारवाही हुने स्पष्ट पार्नु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्नुहुँदै मन्त्री गुरुङले भ्रष्टाचारी मन्त्री होस् वा अन्य कुनै पदका व्यक्ति जो भए पनि कारबाही हुने स्पष्ट पार्नु भएको हो। नैतिकताको कुरा उठिसकेपछि सामान्य प्रशासन मन्त्रीले राजीनामा दिइसकेको अवस्थामा तथ्य र सत्यमा आधारित भएर सरकार अघि बढ्ने उहाँले बताउनुभयो। मन्त्री गुरुङले भ्रष्टाचारका विषयमा सरकारले आँखा चिम्लिएर नबस्ने धारणा राख्नुभयो।
कति कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्ला गरेरमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरा त कहाँबाट हुन्छ। त्यस कारणले त्यसको पनि एउटा चाहिँ भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ होइन।
मन्त्री गुरुङले भिजिट भिसा मार्फत स्पेन गएर फर्केकाहरूमाथि सरकारले अनुसन्धान सुरु गरिसकेको जानकारी दिनुभयो। असार 30 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्नुहुँदै मन्त्री गुरुङले नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 5 अर्ब 70 करोड बराबरको थप सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त अध्यक्ष पदमा डाक्टर खगराज शर्मालाई नियुक्त गरेको छ भने फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार निर्माण विकास समितिको कार्यविधि 4 महिनाका लागि थप गर्ने निर्णय समेत भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषदले नेपाली सेनातर्फ एकजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गर्ने, एकजना महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने र 19 जना सहायक सेनानीहरूको सरुवा गर्ने निर्णय समेत गरेको छ। मन्त्री गुरुङका अनुसार सरकारले हरेक वर्ष साउन 16 गतेलाई कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। बैठकले जापानमा कामदार पठाउने सम्झौता 5 वर्ष थप गर्ने निर्णय गरेको छ। त्यसैगरी मन्त्री परिषद बैठकले क्यासिनो नीति र जनसंख्या नीति स्वीकृत गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषद बैठकले नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझामाथि छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ।
सरकारले गत एक वर्षमा खानेपानीका क्षेत्रमा उल्लेख्य सुधारका काम गरेको छ। सरकारको निरन्तरको प्रयासका कारण काठमाडौँ उपत्यकामा 12 महिना मेलम्चीको खानेपानी आपूर्ति भएको छ। तराई मधेसमा बढ्दो जलसंकट तथा सुक्खापनको दीर्घकालीन समाधानका लागि सम्भाव्यता अध्ययन अघि बढाइएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँवासीलाई खुवाउने बाचा गरेको सरकारले असोज 22 गतेदेखि सुन्दरीजल प्रशोधन केन्द्र हुँदै काठमाडौँ उपत्यकामा पानी आपूर्ति गर्न सफल भएको थियो। विगतका वर्षमा पुस र माघमा मेलम्चीको पानी आपूर्ति हुने गरेकामा यस वर्ष असोजमा नै पानी ल्याइएको थियो। हाल दैनिक 6 करोड लिटर भन्दा बढी पानी काठमाडौँमा आपूर्ति भइरहेको छ। साथै खानेपानी मन्त्रालयले व्यवस्थापन सर्वेक्षण गरी खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गत अस्थायी रूपमा सञ्चालित आयोजनालाई 15वटा स्थायी कार्यालयका रूपमा स्थापना गरेको छ। काठमाडौँ उपत्यकाको चक्रपथ बाहिर मेलम्चीको खानेपानी विस्तारका लागि 5वटा प्याकेजमा सार्वजनिक खरिद प्रक्रिया थालिएको छ। अन्तर्राष्ट्रिय साझेदारी विस्तार अन्तर्गत भारत सरकारसँग खानेपानी तथा सरसफाई सम्बन्धी साझेदारीका लागि द्विपक्षीय सम्झौता गरिएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडसँग मूल व्यवस्थापन, प्रविधि हस्तान्तरण, अनुसन्धान, तथ्याङ्क आदान प्रदान लगायतका विषयमा समझदारी भएको छ। झापा, वीरगञ्ज, पोखरा, भरतपुर, धरान, बुटवल, कैलाली लगायतका प्रमुख सहरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना मार्फत खानेपानीका संरचना विस्तार कार्य अघि बढाइएको छ। साथै पछिल्लो एक वर्षमा जलवायु परिवर्तन तथा प्राकृतिक प्रकोप व्यवस्थापन अन्तर्गत बाढी पहिरोबाट क्षति पुगेका खानेपानी आयोजना पुनः सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तनका कारण बारा, पर्सा लगायत जिल्लामा खानेपानीको समस्यालाई समाधान गर्न 250 भन्दा बढी स्थानमा डिप बोरिङ निर्माण गरिएको छ भने केही स्थानमा थप डिप बोरिङ निर्माण गरिएको छ। वीरगञ्ज महानगरपालिकाको खानेपानीको दीर्घकालीन समस्या समाधानका लागि एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा 4 अर्ब 50 करोड रुपैयाँ लागतमा वृहत खानेपानी आयोजना कार्यान्वयनमा ल्याइएको छ। यसबाट तराई मधेसमा बढ्दो जल सङ्कट तथा सुखापनको दीर्घकालीन व्यवस्थापनका लागि राप्ती खोला खानेपानी पथान्तरण आयोजनाको सम्भाव्यता अध्ययन अगाडि बढाइएको छ। सरकारले तराई मधेस लगायत क्षेत्रमा दिगो र भरपर्दो खानेपानी सेवा सुनिश्चित गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँगको साझेदारीमा सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजना मार्फत तराईका सर्लाही, महोत्तरी, रौतहट, धनुषा, बारा र पर्सा गरी 6 जिल्लामा खानेपानी आपूर्तिका लागि दीर्घकालीन पूर्वाधार विकासको कार्य अगाडि बढाएको छ। काठमाडौँको सुन्दरीजलमा 25.5 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्र निर्माणका लागि खरिद प्रक्रिया अगाडि बढाइएको छ भने सल्लाघारी, कोडकु, धोबीघाटका ढल प्रशोधन केन्द्रको निर्माण पुनः सुरु भएको छ। किर्तिपुर र महाकाल चौरमा क्रमशः 60 लाख र 80 लाख लिटर क्षमताका खानेपानी ट्याङ्की निर्माण गरिएका छन्। खानेपानी तथा सरसफाई नियमावली 2081 लागू सहलगानी निर्देशिका अध्यावधिक जनसहभागिता शुल्क 30%बाट 15%मा बनाइएको छ। विभिन्न खानेपानी आयोजनाका लागि करिब 12 अर्ब रुपैयाँको बजेट सहमति प्राप्त गरी निर्माण अघि बढेको छ। बजेट फर्च्यौट प्रक्रियालाई द्रुत गतिमा सरकारले अगाडि बढाएको छ। सरकारको सक्रियतामा पानी शुद्धिकरणको अभियान स्वरूप नयाँ आयोजना तथा खानेपानी उपभोक्ता संस्थान मार्फत अनिवार्य रूपमा क्लोरिनेसन युनिट सञ्चालन गरिएको छ भने कर्णाली प्रदेशको भेरी पम्पिङ आयोजनाको ठेक्का सम्झौता, वन जग्गा स्वीकृति तथा रुख कटान अनुमति पश्चात निर्माण सुरु भएको छ। काठमाडौँ उपत्यकाको खानेपानी वृद्धिका लागि सिस्नेरी आयोजना विस्तृत अध्ययन सम्पन्न भई परामर्शदाता छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। चालु आर्थिक वर्षमा देशभर 86वटा खानेपानी आयोजनाको निर्माण सम्पन्न भई सञ्चालनमा ल्याइएको छ। खानेपानी आपूर्ति सुधारका लागि काठमाडौँ उपत्यकामा 1700 किलोमिटर नयाँ पाइपलाइन विस्तार गरिएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। जसअनुसार स्वयम्भू, ताहाचल, बालुवाटार, मण्डीखाटार र चाभैल क्षेत्रमा मात्र 700 किलोमिटर पाइप बिछ्याइएको छ। गत असोजमा आएको अविरल वर्षाका कारण प्रभावित मुलुकभरका 525वटा खानेपानी आयोजना पुनर्स्थापनाको कामलाई तीव्र साथ अगाडि बढाइएको छ। यी सम्पूर्ण आयोजना तथा सुधारात्मक कार्यहरूबाट करिब 15 लाख नागरिक प्रत्यक्ष रूपमा लाभान्वित हुने विश्वास सरकारले लिएको छ। सुन्दरीजल दैनिक 8.5 करोड लिटर क्षमताको पानी प्रशोधन केन्द्रको खरिद प्रक्रिया अन्तिम चरणमा पुगेको छ। याङ्री, लार्के लगायत विगतको बाढीका कारण क्षतिग्रस्त मेलम्चीको इन्टेक स्थानान्तरणका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट प्रक्रिया अगाडि बढेको छ। पछिल्लो एक वर्षमा काठमाडौँ उपत्यकाका चक्रपथ भन्दा बाहिर किर्तिपुर, पेप्सीकोला, मध्यपुर, ठिमी, भक्तपुर र बौद्ध क्षेत्रमा मेलम्ची खानेपानी आयोजनाको ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। गत वर्षको बाढीले क्षति गरेको धोबीघाटमा रहेको 3 करोड 70 लाख लिटर क्षमताको फोहोर पानी प्रशोधन केन्द्रको परीक्षणको लागि तयारी अवस्थामा रहेको मन्त्रालयले जनाएको छ। खानेपानीकै लागि बस्ती सार्नुपर्ने अवस्थाको अन्त्य गरी हिमाली तथा पहाडी जिल्लामा सहज, सुलभ तथा स्वच्छ खानेपानी वितरणको सुनिश्चित हुने गरी काम सुरु गरिएको छ। पोखरामा खानेपानी सुधार आयोजना मार्फत 48,500, विराटनगरमा 45,987 र झापाको बेलडाँगीमा 23,743 जनसङ्ख्यालाई स्वच्छ खानेपानी आपूर्ति गरिँदैछ। यस्तै वीरगञ्जमा 14वटा नयाँ खानेपानी आयोजनाहरूको निर्माण कार्य सुरु भइसकेको सरकारले जनाएको छ। समग्रमा पछिल्लो एक वर्षमा सरकारले खानेपानीको क्षेत्रमा नीतिगत, कूटनीतिक र भौतिक पूर्वाधारका दृष्टिले महत्त्वपूर्ण फड्को मारेको छ। सेवा प्रवाहको सुदृढीकरणसँगै दीर्घकालीन तथा दिगो प्रणाली निर्माण भएको छ।
सरकारलाई दिएको समर्थन फिर्ता लिने जनता समाजवादी पार्टी जसपा नेपालको निर्णय। हरेक वर्ष साउन 16 गते राष्ट्रिय कोदो दिवस मनाइने। डेंगी जोखिम कम गर्न सरकारद्वारा साउनलाई डेंगी सचेतना महिना घोषणा। र गाजाको खान युनुस क्षेत्रमा मानवीय सहायता वितरण केन्द्रमा भागदौड हुँदा कम्तीमा 20 जनाको मृत्यु। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा आज बसेको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको बैठकपछि जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको, मुलुकको आर्थिक विकासको गतिलाई अगाडि बढाउन नसकेको, संघीयताको प्रभावकारी कार्यान्वयन नभएको र जनताका तमाम अपेक्षाको सम्बोधन हुन नसकेकोले समर्थन फिर्ता लिई विपक्षमा बस्ने निर्णय गरेको उल्लेख छ। नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै सबै विश्वविद्यालयले आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम पारित गरेका छन्। विश्वविद्यालयहरूको आर्थिक स्वच्छता र विद्यमान आर्थिक ऐन सम्बन्धी व्यवस्था अनुकूल हुने गरी सबै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले पहिलो पटक यसरी एकै समयमा बजेट पारित गरेका हुन्। विगतमा आर्थिक वर्ष सुरु भइसकेपछि पनि बजेट र कार्यक्रम प्रस्तुत र पारित हुने कतिपय विश्वविद्यालयका पदाधिकारीको रिक्तता र विवादका कारण सिनेट बैठक हुन नसक्दा विश्वविद्यालयहरूमा आर्थिक स्थिति बस्न सकेको थिएन। यसैबीच नेपाल संस्कृत विश्वविद्यालय सभाको 78औं बैठकले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 31 करोड रुपियाँको बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री एवं विश्वविद्यालय कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा कुल सचिव प्राध्यापक माधव अधिकारीद्वारा प्रस्तुत भौतिक विकास सम्बन्धी लक्ष्य र कार्यक्रममा आधारित आयव्ययको बजेट पारित भएको हो। बैठकमा प्रधानमन्त्री एवं कुलपति ओलीले संस्कृतको संरक्षण प्रवर्धन सहित गुणस्तरीय शिक्षा प्रदान गर्नु विश्वविद्यालयको विशेष जिम्मेवारी भएको बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटारमा आजै बसेको लुम्बिनी बौद्ध विश्वविद्यालय सभाको 18औं बैठकले आगामी आर्थिक वर्षका लागि 49 करोड 49 लाख रुपियाँको बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति ओलीको अध्यक्षतामा बसेको बैठकमा विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक राम आचार्यद्वारा प्रस्तुत बजेट स्वीकृत भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संसदबाट अत्यावश्यक ऐन कानून बनाउने काममा हुने ढिलासुस्तीले राष्ट्रिय आकांक्षा प्राप्तिमा अवरोध सिर्जना गर्ने बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजमा आबद्ध पत्रकारहरूसँगको भेटमा उहाँले संसदमा डेडलकको अवस्था आउन नदिई आवश्यक छलफल, सहमति र सहकार्यले संसदीय गतिविधिलाई अझ जनमुखी बनाउने र संसदप्रति जनताको भरोसा जागृत गराउने बताउनुभयो। उहाँले नेपालमा प्रजातान्त्रिक अभ्यास कम भएको भन्दै लोकतान्त्रिक पद्धति नै उत्तम व्यवस्था भएको उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले लोकतान्त्रिक शासन प्रणालीमा संसद जनताका आवाज मुखारित गर्ने र आवश्यक कानून बनाउने थलो भएकोले संसद र यसका समिति मार्फत आवश्यक कानून बनाउने र जनताका जल्दा बल्दा समस्याबारे जनप्रतिनिधिले गर्ने कामको सूचना सम्प्रेषण तथा खबरदारीको भूमिकामा रहने पत्रकारहरूको दायित्व गहन भएको बताउनुभयो। सरकारले साउन महिना डेंगी सचेतना घोषणा गरेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा साउन महिना डेंगी सचेतना घोषणा गर्नुहुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले साउनको सुरुवातदेखि नै सचेतना फैलाउनका लागि डेंगी सचेतना महिनाका रूपमा घोषणा गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले साउनदेखि कार्तिकसम्म डेंगीको जोखिम हुने भएकाले हरेक शुक्रबार बिहान 10 बजे खोज र नष्ट गर अभियान सुरु गरिने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले डेंगी सरकारको एकल पहलले मात्र न्यूनीकरण गर्न नसकिने भन्दै निजी क्षेत्र, समुदाय, टोल सबैको सहयोग र समन्वय आवश्यक पर्ने खाँचो औल्याउनुभयो। विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश पाण्डवले डेंगी संक्रमण नियन्त्रणका लागि बहुक्षेत्रको भूमिका तथा संलग्नता हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रवाल झाले डेंगीको जोखिम हुने क्षेत्र पहिचान गरी खोज र नष्ट अभियान सञ्चालन गर्न स्थानीय तहलाई पत्राचार गरिसकिएको जानकारी दिनुभयो। सरकारले हरेक वर्ष साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद बैठकले नेपालले सन् 2019मा जापान सरकारसँग सिपयुक्त कामदार पठाउन गरेको महासन्धि पत्रको अवधि 5 वर्षका लागि नवीकरण गर्न स्वीकृति प्रदान गरिएको जानकारी गराउनुभयो। त्यसैगरी मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2081-82 का लागि उखु उत्पादक किसानहरूलाई प्रदान गरिने अनुदान रकम प्रति क्विन्टल 35 रुपियाँ कायम गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले नागढुङ्गा सडक खण्ड विस्तारका लागि जापान सरकारबाट प्राप्त 5 अर्ब 70 करोड जापानी ऐन बराबरको सहुलियत ऋण सहयोग स्वीकार गर्ने निर्णय पनि गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने पनि निर्णय भएको छ। त्यस्तै 6 नम्बरको निर्णय चाहिँ आर्थिक।